हामीले यो छ्योबालाई छ्योबा देवता अथवा छ्योबा पुर्खा अथवा छ्योबा गुरु तोपीलाई पनि हामीले यसलाई रिम्बोरेछे भनेर भनेको छ है। हामीले यसलाई चाहिँ रिम्बोरेछे भनेर भनेको छ कि बुद्धिस्टहरूले अथवा लामाहरूले रिम्पोछे रिम्पोछे भनेर चाहिँ हैन, फलाना रिम्पोछे हैन, हितकाजी रिम्पोछे है, अनि गौरी रिम्पोछे, उहाँहरूको म चाहिँ बुद्धिज्मको त मैले अध्ययन गरेको छैन है, त्रिपिटकमा अथवा धमाममा के लेखेको छ त्यो मलाई थाहा छैन, तर यो के चाहिँ हो हैन, हामीले भन्ने रिम्पोछे र लामाहरूले भन्ने रिम्पोछे यो एउटै हो कि फरक फरक हो है, यो अलिकति बुझ्नुपर्ने कुरा यहाँनिर यो छ है। किन मैले यो कुरा यहाँनिर भन्न खोजेको हो भन्दाखेरि हामीले भनेको रिम्पोछे उनीहरूले भनेको रिम्पोछे हो भने हामीभन्दा उनीहरू धेरै अगाडि भइसकेको छ, अगाडि गइसकेको छ। तलरी होइन, हामीले मिलरिखी भन्छ, नोलरिखी भन्छ, योम रे भन्छ, पाल्म रे भन्छ हैन, नथुर रे भन्छ। त्यो हाम्रो गुरुहरूको नाम लिनु पर्दाखेरि, हाम्रो पुर्खाहरूको नाम लिनु पर्दाखेरि हैन। अब योम रे, पाल्म रे, नोलरिखी भन्ने त सायद अब उनीहरूको अध्ययनमा अहिलेसम्म आएको छ कि छैन त्यो थाहा छैन, तर मिलारेपा भनेर चाहिँ उनीहरूले धेरै अध्ययन गरिसकेको छ, धेरै बुझिसकेको छ है। त्यसले गर्दाखेरि हामीले भन्ने गुरुङहरूको गुरु मिलरिखी भन्ने नै मिलारेपा हो कि भन्ने मेरो एउटा अनुमान हो, मेरो एउटा कल्पना हो। त्यसैले हामीले भन्ने रिम्पोछे हैन, किन हामी छोबलाई त हामी रिम्पोछे भनिरहेको छौँ हैन, हामीले भन्ने रिम्पोछे उनीहरूले भनेको रिम्पोछे नै हो कि? यदि हो भने उनीहरूले चाहिँ रिम्पोछेको बारे धेरै अध्ययन गरिसक्यो, धेरै लेख हैन किताबहरू निकालिसक्यो। मिलारेपाको बारेमा त अस्ति भर्खरै काठमाडौँमा एक हप्ता कति दिनको त नाटकै देखायो हैन, हामी उसलाई चाहिँ मिलारेखी भन्छौँ हैन, उनीहरूले त्यसलाई मिलारेपा भनेको हो कि? भनेपछि मैले भन्न खोजेको कुरा के चाहिँ हो भन्दाखेरि बोन पातमा भएका जति पनि तान्त्रिक शक्तिहरू छन् हैन, जति पनि तान्त्रिक अभ्यासहरू छन्, जति पनि अकस्मात हुने, आकस्मिक तरिकाले हुने, अद्भुत तरिकाले हुने, अलौकिक तरिकाले हुने जति हामी विश्वास गर्छौँ हैन, बुद्धले त त्यो तान्त्रिक कुरामा, अकस्मात हुने कुरामा, अलौकिक कुरामा विश्वास गर्ने त होइन हैन। मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि लामाहरूले बुद्धको नाममा फेरि पनि त्यो बेलाको तिब्बतको, फेरि पनि त्यो बेलाको मङ्गोलियातिरको, चाइनातिरको त्यो बेलाको चाहिँ कुरा हैन, त्यो बेलाको चाहिँ इतिहासलाई जोडेर उनीहरूले चाहिँ बुद्धिज्म हैन, लामावाद लामावाद भनेर चाहिँ त्यो पुरानो कुराहरूलाई नै जोडेर चाहिँ यसरी प्रचार गरिरहेको छ, यसरी प्र्याक्टिस गरिरहेको छ। तर हामीले चाहिँ त्यसको अध्ययन हैन, हाम्रो तर्फबाट त्यसको अनुसन्धान अझै हुन सकेको छैन हैन। हामी तिब्बतमा पुग्दैनौँ, हामी चाइनामा पुग्दैनौँ, जापानतिर पुग्दैनौँ, हामी कोरियातिर पुग्दैनौँ। कहीँ कतै हामी पनि त्यही हिसाबले चाहिँ अनुसन्धान गर्दै गयो भने, त्यस्तो हिसाबले अध्ययन गर्दै गयो भने सायद त्यो एउटै हुनसक्छ भन्ने चाहिँ मेरो आफ्नो विचार हो। र यो सम्बन्धी पनि मैले अहिले यो रिम्पोछे र रिम्पोछेको कुरा उठाएँ, यो सम्बन्धी पनि केही प्रश्नहरू हुनुपर्छ, आउनुपर्छ आजको दिनमा भन्ने चाहिँ मेरो बुझाइ हो है। मैले यहाँनिर चाहिँ यो सम्बन्धी केही प्रश्न आउनुपर्छ, केही बुझ्नुपर्छ, किन यसो भनेको हो भन्दाखेरि ७औँ शताब्दीमा जब पद्मसम्भव हिन्दूहरूको एकदमै तान्त्रिक व्यक्तित्व हो नि त, तन्त्र मन्त्रमा विश्वास गर्ने, अनि त्यो बेलाको चाहिँ कुरा के थियो तर अहिले चाहिँ यिनीहरूले उसलाई चाहिँ कमलको फुलमा प्रकट भएको भनेर भन्छ हैन, कमलको फुलमा आफै प्रकट भएको भनेर भन्छ। मैले अघि नै के भने भन्दाखेरि बुद्धले जे देखेको छ त्यसको मात्र कुरा गरेर हुन्छ हैन, तर बुद्धिस्टहरूले फेरि नदेखेको अलौकिक चिजको पनि धेरै कुरा गर्छ के, धेरै व्याख्या गर्छ है। त्यो पद्मसम्भव भनेको कमलको फुलमा प्रकट भएको मान्छे हो भन्छ यिनीहरू है। मैले भन्न खोजेको कुरो चाहिँ लामाहरूले चाहिँ बुद्धको नाममा तन्त्र मन्त्रको धेरै अभ्यास गर्छ, बुद्धको नाममा बोन वादमा आधारित कुराहरू, व्यवहारहरू, प्र्याक्टिसहरू धेरै गर्छ हैन। तर हामी चाहिँ हामीसँग भएको कुरालाई पनि हामीले चाहिँ अब लेख्न सक्ने, खोज्न सक्ने, भन्न सक्ने स्थितिमा अझै हामी छैनौँ भन्न खोजेको है। यो अघि मैले भने अफरिङ सिस्टम र एक्जोर्सिजम भनेको चाहिँ यो अर्पण गर्ने र पन्साउने काम चाहिँ हाम्रो भन्दा पनि अझ बढी लामाहरूको हुन्छ, शेर्पाहरूको हुन्छ, तामाङहरूको हुन्छ। उनीहरूको घेवा गर्दाखेरि अथवा उनीहरूको चाहिँ पूजापाठ गर्दाखेरि उनीहरूको चाहिँ अझ बढी हुन्छ। भनेपछि यो कुराहरूलाई हामीले चाहिँ कसरी अध्ययन गर्ने, अनुसन्धान गर्ने भन्ने कुरा हो मेरो आजको चाहिँ यो लास्ट विषय चाहिँ मैले यसरी यहाँनिर ल्याएर चाहिँ टुङ्ग्याएँ। सधैँ गए त बिना सुरुदेखि गई भूता जो तो जो मलाई यहाँ गई भूता त हामी दिली बिना सबै चिज चाहिँ अब मैले जान्ने भन्ने यो कुनै त्यो होइन है। मैले चाहिँ अध्ययन गरेको, मैले चाहिँ अनुसन्धान गरेको केही केही कुराहरूलाई चाहिँ मैले राख्ने मात्र हो है। फेरि हामी छलफल गरेर हाम्रो छलफलले के निकाल्छ भन्ने कुरा हुन्छ। यति भन्दै म यो मेरो आफ्नो विचार होइन, मेरो यो प्रस्तुति पनि होइन, मेरो छलफलको विषय, छलफलमा मैले राखेको मेरो विचार म यहीँ आएर टुङ्ग्याउन चाहन्छु। एकदमै मैले अघि नै भने सुरुदेखि अहिले यो रिम्पोछेसम्मको जति कुराहरू हामीले यहाँ गऱ्यौँ है, यसको बारेमा धेरै मत आउनुपर्छ, धेरै विचार आउनुपर्छ, धेरै जिज्ञासाहरू चाहिँ यहाँनिर उठ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। धन्यवाद।